हेलो साथीहरू, नमस्कार। स्वागत छ हजुरहरूलाई हङसेन ब्लगमा। नयाँ दिन नयाँ सुरुवात। तपाईहरु सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको मेरो ब्लग चाहिँ बन्न गइरहेको छ उभौली साकेलाको। आज बेलबारीको साकेला थानमा हुन गइरहेको छ भव्यका साथमा। त्यहाँको साकेला नाचको भिडियो बनाउन गइरहेको छु। मेरो भिडियो के कस्तो हुनेछ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। साथै नयाँ साथीहरू हुनुहुन्छ भने please like, subscribe, like, comment र फुल वाच गरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आभारी रहेको छु भन्दै आजको भिडियो बनाउन लागिरहेको छु बेलबारीतर्फ, बेलबारीको साकेलातर्फ। ह्याप्पी उभौली सबै किराँतहरूमा। जय पारुहाङ। यो चाहिँ साकेला थान जाने बाटो गेट रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। आज त हामीलाई स्वागत गर्ने पनि छैन रहेछ, नत्र त सधैँ यहाँनिर स्वागत गर्ने भेटिन्थ्यो। देख्न सक्नुहुन्छ मौसम पनि कुल रहेको छ आज, देख्न सक्नुहुन्छ मान्छेको भिडभाड। यो चाहिँ बेलबारीको साकेला थान रहेको छ। अन्तिम दिन यही साकेला थानमा हुने गर्छ साकेला। चारैतिरबाट आउनुहुन्छ हाम्रा किराँतीहरू। यो हो राजा यलम्बर। बहिनी फर्केको? मेरो बहिनी पनि यहाँ लु भइसक्यो। तिमीहरूको चाहिँ कता छ? ल लागे ल। किराँतीहरूलाई झल्काउने यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ बहिनीहरूले किनिराख्नु भएको छ।
राई यायोक्खा नगर कार्य समिति बेलबारीका सभाध्यक्षज्यू, ड्यासमा आसीन प्रमुख अतिथिज्यूहरू तथा विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण अतिथिज्यूहरूमा म किराँत राई यायोक्खा नगर कार्य समिति उर्लाबारीको सचिवको तर्फबाट या व्यक्तिगत तर्फबाट म हार्दिक नमन र सेवा भन्न चाहन्छु। हामी किराँती धेरै खालका राई जातिहरूमध्ये म एउटा लोरुङ राईको छोरा एलपी राई लोरुङ बोल्दैछु र हजुरहरूले उर्लाबारीको साकेला सिली प्रदर्शन गर्ने क्रममा हामी अहिले स्टेजमा चढिसकेका छौँ र मैले हाम्रो यस उभौली सिलीलाई लोरुङ भाषामा थाङलापमा भनेर भनिन्छ र यसमा हामीले आफ्नो पितृहरूलाई पूजा गर्ने र अहिलेको हाम्रो यस देवी देवताहरू उभौली मासतिर लेकतिर जाने, गर्मी छल्न जाने मा त्यस क्रममा हामीले सबभन्दा पहिले आफ्नो पितृ पूजा पसिङ मसिङमा पितृ पूजा लेचामे बहालप्चमे सालप्चमे लेकी अकुम लागि कनिगोबे चेन्चामे लालुमे हिम्पी पसिङ मसिङमा चाहिँ पूजा लेमे चामीमे डुङ्मीमे जम्मै अकुबा कानी ए पम्पम लागि सा ngakchame कानीमे देउता लुमेनो पसिङ मसिङमा चाहिँ अकोसे गर्दा कानी ए सबभन्दा पहिले पसिङ मसिङमा चाहिँ पूजा लेमलाई चेन्चमी मलाई। यसमा मैले लोरुङ भाषामा भन्दैछु, हामीले पितृहरूलाई।
पूजा गरेर पितृहरूलाई खुसी राखेर सम्मान गरेर घरको लागि सह माग्ने, रोग व्याधबाट हामी मुक्ति हुने, बल माग्ने आदि कुराहरू गरिन्छ। र अहिले हाम्रा सिली प्रदर्शकहरूले पितृलाई पुजेर आफूले सह यस सिलीमा सम्पूर्ण पितृदेवहरूलाई हामीले खुसी राख्ने क्रममा हामी प्राकृतिक पूजक, हाम्रा सिमे भूमे सम्पूर्ण गर्नुभन्दा अगाडि पितृलाई खुसी राख्ने हाम्रो चलन रहेको छ। अब उभौली पर्वको क्रममा हामीले यस उर्लाबारी, यस बेलबारी नगरीमा आएर आफ्नो सिली प्रदर्शन गर्न पाउँदा म आफू अति खुसी महसुस गरिरहेको छु भने बेलबारी नगरपालिकालाई तथा आयोजक टिमलाई म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र अहिले हाम्रो यस सिलीलाई लोरुङ भाषामा यति बेला तपाईहरुले हाम्रा कलाकार भाइ बहिनीहरूले चामलिचामे भनेको धान रोप्ने र त्यसपछि फलाउने, फुटाउने र आफ्नो पितृहरूलाई चढाएर अनि मात्रै आफूले खाने चलन रहेको छ। र तपाईहरुले छोरी मान्छेहरूले मेनुमा पसाची ए चाम्ली रोकुची भने वडम्प पसाची बौसीले निसेक्ने आउन ए प्रत्यक्ष पकानी। र यसमा हाम्रा विभिन्न सिलीमध्ये यो पनि एउटा सिली हो र यसलाई हामीले चामलिङ भाषामा चसुमी चक्लैमा सिली पनि भनिन्छ भने लोरुङ भाषामा यसलाई हामी गर्मी सुरु भएको महसुस गरिरहेका छौँ र पनि भूमिपुत्र किराँतीहरू गर्मी जाडो कुनै पनि चिजसँग लड्न सक्ने चाडको उपलक्ष्यमा लोरुङको खोलोको तर्फबाट स्यामुकानी चढी भयो भन्न चाहन्छु। र अहिले हाम्रो यसमा पश्चिमी चक्लैया सिलीलाई हामीले अब पुनः फेरि र यसमा हामीले विभिन्न राज्यको विभिन्न भाषाको भाषामा आफ्नै पाराले गरिने भएको हुनाले यसमा अलिकति फरक हुन सक्छ र हाम्रो यसमा हजुरहरूले फरक देख्न सक्नुहुन्छ। कपाल लाउने या पेन्टिङ तरिकाहरू सहको लागि हामीले ल्याएका छौँ। हामीले यसमा पनि बखाला गर्ने, चामलिङ गर्ने आदि सिलीहरू प्रदर्शन गरिरहेका हामी प्रकाशको देख्न सक्छौँ। यसमा हामीले विभिन्न किराँती राईहरूले आफ्नो संस्कृतिको संरक्षणको लागि चलाइएको लोरुङ भाषामा भटानी, ढोका, ढेकी, ढाँटो, यसलाई हामीले आफ्नो संस्कृतिलाई सकेसम्म आफ्नो नयाँ जेनेरेसनलाई स्थानीय हस्तान्तरण गर्ने उद्देश्यले हामीले यहाँ ल्याएका छौँ र आफ्नो भाषालाई पनि जतन गर्नको लागि हामीले आफ्नो भाषा, आफ्नो सन्ततिलाई बोलेर बोल्न लगाएर आफ्नै घरमा, आफ्नै परिवारमा तपाईँले सिकाएको भन्ने महसुस गरिरहेको। याङलाङ फिर्पिमो तम्पेतामा तम्पम तरिकाइमो जम्मै मङमङ्गिया क्यारो भन्दा ढ्याया मिची माङपरा स्यामिमे आदि कुराहरू हामीले घरमै सिकाइसक्नुपर्ने जरुरी मैले महसुस गरेको छु। यस लोरुङ भाषामा पनि मलाई लाग्छ अब अहिलेको हाम्रो सन्तति नयाँ बालबच्चाहरूलाई अलिकति गाह्रो भएको हुनाले हामी आफैले पनि कानी एनु हिम्पी यम्मा ल्याकी पसा चिसु यम्मीमा ल्याक्मी टाङपामी टाङपाम याक्मी चिनु चुपमा ल्याकी यम्मा ल्याकी कानी ए एकअर्का बि निम्तो ल्यापे चुमा ल्याकी र बेला मौका बि चुमाङ गोरे हाम्रो कानीमी विभिन्न कार्यक्रमहरू एककोसे अर्को चिममा ल्याकी र यसमा हामीले विभिन्न कार्यक्रमहरू आफ्नो संस्कृति अनुसार, आफ्नो वेशभूषा अनुसार, आफ्नो भाषा शैली ठाउँ अनुसार एकले अर्कालाई ट्रान्सफर गर्दै जानुपर्ने म महसुस गरिरहेको छु। यस क्रममा किराँत रायखा नगर कार्य समिति बेलबारीले निकै महत्त्व भूमिका खेलिरहेको मैले महसुस गरेको छु, किनभने पहिलो वर्ष पनि हामी यसै गरी यहाँ आएर हामीले यसरी नै आफ्नो शैली प्रदर्शन गरेका थियौँ भने यस वर्ष पनि बेलबारीले हामीलाई कुर्लाबारीलाई साह्रै माया गरेको मैले अनुभव गरेको छु।
किराँत राई यायोक्खा नगर कार्य समिति हुर्लाबारीको समय 2 मिनट मात्रै रहेको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र तयारी नगरपालिका र त्यस पछाडि अन्तिम हामी 2 मिनट मात्रै रहेको जानकारी गराउँदै जम्पर उहाँको जम्पर लिएर गइसक्नु भएको छ भने सुनको सिक्री अझै पनि यहीँ छ। फेरि पनि हजुरहरूको गला गलामा हेर्नुहोला र आफ्नो सामानको सुरक्षा गर्दै सुनको सिक्री जसको हो कृपया यस मञ्चमा आएर सिक्री लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। हजुरहरूले आफ्नो सामान लिँदै गर्दा भएर नै हामीले उहाँलाई दिएका हौँ भन्दै यहाँ हामी हाम्रै माझबाट एउटा सानी बहिनीको iPhone 14 Pro Max, iPhone 14 Pro Max हराएको मलाई सूचना आएको छ। कृपया जोसुकैले भेट्नु भएको छ भने इमान्दारितापूर्वक आइफोन 14 प्रो म्याक्स फिर्ता गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र मैले देखिरहेको छु यहाँ वार्ड नम्बर 2 का वडाध्यक्ष, बेलबारी नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष कृष्ण गुरुङज्यूलाई यस मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिला जनप्रतिनिधि लेटाङ नगरपालिका तयारी अवस्थामा रहिदिनु हुनका लागि लेटाङ नगरपालिकालाई पनि हार्दिक अनुरोध गर्दै
धरान 15 सुनसरीबाट आउनुभएको साकेला रहेछ।
किराँत राई यायोक्खा धरान 15बाट अध्यक्ष अथवा प्रतिनिधि आउनु भएको छ भने आफ्नो साकेला सिल्ली नृत्य सम्बन्धी यहाँ केही कुराहरू राखिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। किराँत राई यायोक्खा धरान 15।
सेवा हौवा सम्पूर्णमा म चाहिँ यस किराँत राई यायोक्खा प्रारम्भिक कार्य समिति धरान 15बाट प्रतिनिधित्वको रूपमा आएको छु र यस बेलबारीमा हामीलाई हजुरहरूले निमन्त्रणा दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र हजुरहरूले देख्न सक्नुहुनेछ हामी किराँतीहरू प्रकृति पूजक, पितृ पूजक। आजको दिनमा हजुरहरूको यस स्थानमा आएर हामीले आफ्नो साकेला सिली प्रदर्शनी गर्ने क्रममा छौँ र हामीले हाम्रो धरान 15लाई प्रतिनिधित्व गरिरहेका छौँ। र अहिले हजुरहरूको यस स्थानमा अनुभवहरू हुनेछ र आगामी दिन लागिरहेको छ। हजुरहरूले निमन्त्रणा दिनुभयो र हामी सो अनुसार हामी हजुरहरूको स्थानमा उपस्थित भएका छौँ। र अहिले हामीले हाम्रो मौलिक चाड, हाम्रो परम्परा, हाम्रो संस्कृतिको हामीले जगाउन सक्नुहुनेछ। हाम्रा साकेला सिलीमा हाम्रा भाइ बहिनीहरूले साकेला सिली यसै गरी यति बेला उहाँहरूले आफ्नो पितृलाई सम्झिँदै, पुर्खालाई सम्झिँदै उहाँहरूले सिलीहरू प्रदर्शनी गर्नुलाई तयारी अवस्थामा रहनु भइरहेको छ र आफ्नो मागलाई सम्झिँदै उहाँहरू एक दुई चक्कर गर्दै उहाँहरू गोलोबद्ध भएर सिली प्रदर्शनीमा उहाँहरू आकाश र धरती एनखानमा र निनानमालाई हेर्दै हामीले हाम्रो पितृ प्रकृतिहरू पुजिरहेको छौँ।
अनिवार्य रूपमा हामीलाई हुनैपर्ने हाम्रो वाबु हामीले हातमा लिएर हाम्रो पितृ प्रकृतिलाई आकाश धरती हेर्दै हामीले यो समयमा पुजिरहेको छौँ, हाम्रो पितृ पुर्खाहरूलाई सम्झिरहेको छौँ। हजुरहरूले यसरी बुझ्नु सक्नुहुनेछ। र हाम्रो जति पनि सिलीहरू रहेको छ एकदमै हामीले पितृ प्रकृति चराचुरुङ्गी जङ्गली जनावरसँग हामीले एकबद्ध भई उहाँहरूलाई सम्झिँदै उहाँहरूको अनुकरण गर्दै हामीले सिली प्रदर्शनी गरिरहेका छौँ। र यो सिलीको नाम रहेको छ साया सिली। हाम्रा यस सिलीमा, साया सिलीमा हाम्रा सिली प्रदर्शनी गर्नुहुने हाम्रा भाइ बहिनी, हाम्रा धरान 15का भाइ बहिनीहरू, उहाँहरूले आफ्नो पितृ प्रकृति सम्झेर साया सिली गर्नुहुँदैछ। र अब हाम्रो दोस्रो सिली रहेको छ र यो दोस्रो सिलीको नाम रहेको छ सिकारी सिली, जसमा हाम्रा पुर्खाहरूले जो समयमा शिकार खेलेर आफ्नो जीविका उपार्जन गर्नुहुन्थ्यो त्यही सिलीलाई नेतृत्व गरेर उहाँहरूले आफूले बनाएको धनुकाँडको सामग्रीको उचित रूपमा प्रदर्शनी गरिरहनु भएको छ। र यो सिलीको नाम रहेको छ सिकारी सिली। उहाँहरूले दायाँ बायाँ माथि हिन्खाममा निनाममा सबैलाई सम्झेर आफ्नो पितृ प्रकृतिलाई सम्झेर आफ्नोमा रहेको धनुकाँड हाम्रो जुन विशेष हतियार रहेको छ त्यसको प्रदर्शनी गरिरहनु भएको छ हजुरहरूको सामुन्ने। र यसको हामीले आफ्नै आँखाले हेरिरहेको छौँ र यसको गवाह, यसको साक्षी आजको दिनमा हामी हजुरहरूको सामुन्ने गरिरहेको छौँ। र यो सिलीको नाम रहेको छ सिकारी सिली। हाम्रा धरान 15 समूहका भाइ बहिनीहरूले यति बेला साकेला सिलीमा सिकारी सिली हाम्रो यो दोस्रो सिली रहेको छ। उहाँहरूले दायाँ बायाँ गर्दै शिकार हेर्दै उहाँहरूले आफ्नो शिकारप्रति लक्ष्य तानेर आफ्नो धनुकाँड छोडिरहनु भएको छ। हजुरहरूले देखिराख्नु भएको छ। यो सिलीको नाम रहेको छ सिकारी सिली। उहाँहरूले दायाँ बायाँ गर्दै माथि मुनि गर्दै आफ्नो शिकारप्रति लक्ष्यलाई तानेर आफ्नो धनुषबाट तिर छोडिरहनु भएको छ। र सायदै मलाई लाग्छ अहिलेसम्ममा हाम्रा धरान 15का समूह हाम्रा भाइ बहिनीहरूले आफ्नो धनुकाँड चलाइरहनु भएको छ। र अब हाम्रो यो तेस्रो सिली गरिरहनु भएको छ र यो तेस्रो सिलीको नाम रहेको छ चासिमी सिली। र यहाँ चाहिँ यो सिलीको अर्थ चाहिँ के रहेको छ भन्दा हाम्रा भाइ बहिनीहरूले यस सिलीमा खोरिया फाल्नु हुँदैछ, भस्मे फाल्नु हुँदैछ, आफ्नो बसेको ठाउँ गाड्नु हुँदैछ, आफ्नो स्थानलाई सुरक्षित बनाइरहनु भएको छ। र हाम्रा पुर्खाहरूले धेरै समय अगाडि शिकार खेल्नुहुन्थ्यो, जङ्गलमा वासस्थान हुन्थ्यो। बिस्तारै विकास हुने क्रममा उहाँहरूले भस्मे खोरिया फालेर त्यो स्थानलाई बस्ने योग्य आबाद जमिन बनाएर यसरी गरिरहनु भएको छ। र त्यही कुरालाई, त्यही कामलाई हामीले सिली मार्फत हजुरहरूको सामुन्ने प्रस्तुत गरिरहेको छौँ। र यो सिलीको नाम रहेको छ चासिमी सिली, जहाँ चाहिँ खोरिया भस्मे फाल्नु हुँदैछ हाम्रा धरान 15का भाइ बहिनीहरूले। अहिलेसम्ममा हजुरहरूलाई हामीले प्रकृति नजिक रहेर जति पनि सिलीहरू प्रदर्शनी गरिरहेका छौँ, प्रकृति, पितृ, कुनै चराचुरुङ्गी जनावरको प्रतिनिधित्व गर्दै त्यसको अनुकरण गर्दै हामीले सिलीमा देखाइरहेका छौँ। र अब हाम्रो तेस्रोदेखि
3 मिनट रहेको छ। यति भन्दै तयारी अवस्थामा रहिदिन हुनका लागि लेटाङ नगर कार्य समितिका सम्पूर्ण टिमलाई तयारी अवस्थामा रहिदिन हुन हार्दिक अनुरोध गर्दछु। साथै सुत्तर हरैचा 8 पानी ट्याङ्की सलकपुरका अध्यक्ष तथा प्रतिनिधि जो कोही हुनुहुन्छ यस स्टेजमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भेट्छु भनेर बाचा गर्दै हजुरहरूको सामुन्ने हामी आज यस स्थानमा आएर हजुरहरूको सामुन्ने बिस्तारै बिस्तारै डुब्दै गरेको घाम जस्तै हामी हजुरहरूको सामुन्ने ओझेल भइरहेका छौँ र हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी किराँत राई यायोक्खा वडा कार्य समिति धरान 15 सुनसरी र हामीले अन्तिममा देख्न सक्नुहुनेछौँ हाम्रा साना साना नानीहरूले पनि हामीलाई साकेला सिली टिपिरहनु भएको छ। हामीले यसै गरी आउने हाम्रा भविष्यका पुस्ताहरूमा हाम्रो संस्कार संस्कृति, हाम्रो वेशभूषा, हाम्रो भाषा यसै गरी जोगाउँदै, जोगाएर मात्र होइन, यसलाई सम्वर्धन गर्दै प्रबन्धन गर्दै आगामी दिनहरूमा हामीले लग्नुपर्नेछ। र हजुरहरूको सामुन्ने हामी यसरी नै साकेला सिली हेर्दा हेर्दै हेर्दा हेर्दै हजुरहरूको सामुन्ने हामी ओझेल हुन लागेका छौँ।
धरान 15 को साकेला नाच कस्तो लाग्यो त हजुरहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला।
जस्तै डुब्दै गरेको घाम हेर्दा हेर्दै हेर्दा हेर्दै कति बेला डुब्छ पत्तै पाइँदैन। त्यसै गरी अन्तिममा हजुरहरूलाई आफ्नो पहिचान देखाउँदै हाम्रा किराँत राई यायोक्खा वडा कार्य समिति धरान 15 को ब्यानर पनि हजुरहरू सामुन्ने बिदाई हुँदै, साथै हाम्रा चासुक, हाम्रो अन्नबालीमा लाग्ने कुराहरू, शिकारको लागि लाग्ने कुराहरू, धनुकाँड लिएर हामी हजुरहरूको सामुन्ने ओझेल हुन जाँदैछौँ र हजुरहरूलाई धेरै धेरै।
सुनभन्दा कम छैन, हराएमा डर छैन जस्तो पनि छ यो सिक्री चाहिँ, त्यही पनि अझै यसलाई ठम्याउन गाह्रो भएको हुनाले गर्दाखेरि यो सिक्री हजुरहरूमध्ये जो कोहीको हराएको छ भने।
साकेला सिल्ली प्रतियोगिता गराउनु भएको छ। तसर्थ यस प्रतियोगितामा हामी लेटाङ नगर कार्य समितिका हाम्रा साकेला टिमका हाम्रा कलाकारहरू मञ्चमा उपस्थित भइसक्नु भएको छ र आजका यस बेलबारी साकेला किराँत राई यायोक्खाका यस कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर आउनुहुने प्रतिनिधिज्यूहरूलाई लेटाङ किराँत राई यायोक्खाको तर्फबाट सेवा स्यामुना र नमस्कार भन्न चाहन्छु।
यो चाहिँ रहेको छ साथीहरू लेटाङ नगरपालिकाको साकेला नाच।
हामी किराँतीहरू प्राकृतिक पूजक भएको कारणले गर्दा हामी उधौली र उभौली मान्ने गरेका छौँ।
अब
किन यो मान्नुका कारण चाहिँ हामी किराँतीहरूको संस्कार संस्कृतिलाई जोगाउनको निमित्त हामीहरूले यो उधौली र उभौली कार्यक्रम मनाएर चाहिँ किराँतीहरू हाम्रो संस्कार, भाषा र संस्कृतिलाई चाहिँ एकता एकजुटतामा अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीहरूले यस उधौली र उभौली मान्ने गरेका छौँ।
ओके,
लगाउने गर्छु भनेदेखि उधौलीमा चाहिँ जुन खेतीपाती बालीहरू लगाइएको उठाउने गर्ने भन्ने उहिलेका हाम्रा बाजे पुर्खाहरूले चाहिँ उधौली र उभौलीको अर्थ चाहिँ प्रश्न गराउनु भएको छ। त्यही कुराहरूलाई हामीले आजसम्म प्रस्ताएर हामीले त्यही कुरा पुर्खाहरूको रितलाई जोगाउनुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढिरहेका छौँ। अहिले हाम्रा लेटाङका साकेला सिल्ली टोलीहरूले चाहिँ अहिले साकेला सिल्ली वा मछामा सिल्ली गरिराख्नु भएको छ। उहाँहरूले हामी भूमि पूजक भएकोले गर्दा हामीले पहिले आफ्ना पुर्खाहरूले गरेको संस्कार र संस्कृतिलाई भुल्नु हुँदैन भनेर चाहिँ उहाँहरूले हाम्रो भूमि पूजकहरूलाई चाहिँ आशीर्वाद माग्दै सेवा गरिराख्नु भएको छ।
यसपालि पहिलोचोटि देखेको मैले खाली खुट्टा साकेला नाचेको देख्न सक्नुहुन्छ, खाली खुट्टै रहेका छन्।
जम्मा हाम्रो लेटाङ किराँत राई यायोक्खाको साकेला सिल्ली रहेको छ चाहिँ 5वटा। पहिलो नम्बरमा रहेको छ हाम्रो साकेला सिल्ली र दोस्रोमा रहेको छ हाम्रो पूजा सिल्ली, तेस्रोमा रहेको छ हाम्रो वाक्क सिल्ली र पाँचौँमा रहेको छ हाम्रो जालहाने सिल्ली रहेको छ। यहाँहरूलाई म जम्मा हाम्रो यहाँ देखाउने सिल्लीहरू टिमहरूले चाहिँ दसैँमा चाहिँ टिका नलाएर यो उभौलीमा चाहिँ आफ्नो छोरी चेलीहरूलाई आफ्नो घरमा बोलाएर दसैँ मनाए जस्तै चाडमा उहाँलाई यसो टिका लगाएर दक्षिणा दिने पनि गर्ने गरिएको छ। त्यो चलनलाई चाहिँ हामीहरूले लागू गर्नुपर्छ भन्ने उद्देश्यले हामीले त्यसलाई अहिले अगाडि बढाइरहेका छौँ। अहिले हाम्रो नानीहरूले बकुला सिल्ली गरिराख्नु भएको छ। हाम्रो खेतमा गएर बकुलाले चाहिँ नाचेर चराचुरुङ्गीले जस्तै बकुलाले पनि पेट आहाराको लागि चाहिँ केही किराहरू खोजेर खानाको लागि चाहिँ यो सिल्लीबाट जनाइरहेको छ।
किराँत राई यायोक्खा नगर कार्य समिति लेटाङको समय मात्र 4 मिनट रहेको घोषणा गर्न चाहन्छु। हजुरहरूको समय अब बाँकी मात्र 4 मिनट रहेको छ। भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। कृपया हुन्छ र सक्नुहुन्छ भने यस मञ्चमै आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हाम्रा भाइ बहिनीहरूले अब जाल हान्ने सिल्ली गर्न आँट्नु भएको छ। हाम्रा बाजे पुर्खाहरूले चाहिँ उहिले खोलामा गएर चाहिँ जाल हानेर अनि माछा मारेर अनि कोदोको ढिँडो लगेर खोलामा पकाएर चाहिँ खाने गर्नुहुन्थ्यो अरे। त्यही अर्थमा चाहिँ हाम्रो नानीहरूले अहिले जाल हान्ने सिल्ली प्रदर्शनी गरिराख्नु भएको छ। त्यो हरेक सिल्लीहरूले चाहिँ हाम्रो बाजे पुर्खाहरूले गरिरहेको हाम्रो हरेक रीतिरिवाजहरूलाई झल्काउने आशयले चाहिँ यस सिल्ली प्रदर्शनी भइरहेको छ। छन् छनी पैसा गन्दै जाऊ, छन् छनी पैसा गन्दै जाऊ, गन्दै जाऊ, लाई गन्दै जाऊ, पुर्खाको रीतिलाई मान्दै जाऊ, पुर्खाको रीतिलाई मान्दै जाऊ, मान्दै जाऊ, लाई मान्दै जाऊ। वारियै कुलो पारी खेत, वारियै कुलो पारी खेत, पारी खेत लाई पारी खेत। रीतिले गर्दा भयो भेट, रीतिले गर्दा भयो भेट, भयो भेट लाई भयो भेट। लाइलिस्नु नौचाले घरको लाइलिस्नु, लाइलिस्नु लाई लाइलिस्नु। गल्तीमा माफी है विष्णु, गल्तीमा माफी है विष्णु, है विष्णु लाई है विष्णु। पानी है पर्यो राई गयो, पानी है पर्यो राई गयो, राई गयो लाई राई गयो। छुटिने बेला भइगयो, छुटिने बेला भइगयो, भइगयो लाई भइगयो। हुन्छ, धन्यवाद सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा किराँत राई यायोक्खाका टिमहरू र गैर किराँती सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो लेटाङको तर्फबाट म सेवा स्यामुना र धन्यवाद भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद, सेवा, नमस्कार।
धन्यवाद। किराँत राई यायोक्खा लेटाङ नगरपालिकाको टिमलाई।
र मैले तयारी अवस्थामा रहिदिनु हुनका लागि पथरी शनिश्चरेका टिमलाई तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दै अबको क्रम रहेको छ, अबको पालो रहेको छ मायाको चिनो वितरण।
लेटाङको साकेला सिली नाच कस्तो रह्यो कमेन्ट गर्न नबिर्सिनु होला।
र यस मायाको चिनो वितरण गरिदिन हुनका लागि आजको यस दोस्रो सेसन कार्यक्रमका सभाध्यक्ष तिलक साम्पाङ राईज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिन हुनका लागि बेलबारी नगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष श्री कृष्ण बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। तिलक साम्पाङ राईज्यूलाई आजका यस कार्यक्रमका सभाध्यक्ष महोदयलाई मैले मायाको चिनो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिन हुनका लागि बेलबारी वार्ड नम्बर 2 का वडाध्यक्ष श्री कृष्ण बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
काठको घोडा रहेछ त।
नम्बर 2 को सिंगो टिमले हाम्रो यस किराँत राई यायोक्खाको आजको यस कार्यक्रमलाई सभ्य तथा भव्य बनाउन भोजराज बस्नेतज्यूलाई पनि अगाडि स्टेजमा आएर मायाको चिन्ह ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमका सभाध्यक्षज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
पथरी संसारेबाट पकेवा साकेला सिली नाच लिएर आउनु भएको रहेछ।
र सँगसँगै यो हाम्रो अन्तिम साकेला सिल्ली प्रदर्शनी नृत्य रहेको छ र पथरी शनिश्चरे नगरपालिकाबाट आउनुहुने हजुरहरू अध्यक्ष अथवा प्रतिनिधि जो कोही हुनुहुन्छ कृपया यस मञ्चमा आएर साकेला सिली सम्बन्धी केही कुराहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस किराँत राई यायोक्खा बेलबारी नगर कार्य समितिले आयोजना गरेको यो उभौली कार्यक्रमको सभाध्यक्षज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अतिथिज्यूहरू र यो साकेला प्रतिस्पर्धीको लागि यस मोरङ विभिन्न पालिकाबाट आउनुहुने प्रतिस्पर्धीज्यूहरू र बाहिर जिल्लाबाट आउनुहुने सम्पूर्ण प्रतिस्पर्धीज्यूहरूलाई यो किराँत राई यायोक्खा पथरी नगर समितिको तर्फबाट र म समितिको अध्यक्ष प्रेम कुमार वाम्बुले राईको तर्फबाट यहाँहरूलाई सेवा स्यामुना ज्यूबा। हामी यो धेरै भाषा बोल्ने राईहरू छौँ र हाम्रो भाषामा विविधता भए पनि हाम्रो यस संस्कार संस्कृतिमा यो साकेला सिली प्रस्तुत गरिरहेका छौँ। यस सिलीको प्रमुख भूमिका निभाउनुहुने हाम्रो नसुङ रामबहादुर राई हुनुहुन्छ भने यस सिलीको सिलीमपा हुनुहुन्छ गजेन्द्र राईज्यू र सिलीममा हुनुहुन्छ हाम्रो कृष्ण राईज्यू। यो नाच्दै गरेको सिली हाम्रो मछामा सिली हो। यो हाम्रो हामी भूमि पूजक हौँ, प्रकृति पूजक हौँ। त्यसले गर्दा हामी परपूर्वकालमा या प्राचीन कालमा कहीँ घरदेखि निस्केर जानु छ या हामी कहीँ शिकार खेल्न जानु छ या कोही काममा जानु छ भने हामीले सबसे पहिला हाम्रो घरको तीन चुलालाई हामी पुज्दछौँ। त्यस तीन चुलालाई पुजेर हामी हाम्रो आफ्नो सुस्वास्थ्य र आफ्नो कार्यको सफलको कामना गर्दै हामी बिदा लिने गर्दछौँ। यही सिली।
यहाँ अहिले आपतकालीन अवस्था आइपरेको छ।
धन्यवाद। र बिदा माग्दै हामी हाम्रो पूर्वजहरू यसरी निस्कनुहुन्थ्यो, त्यो मछामे सिली या सिली हामीले देखाइरहेका छौँ। हामी राईहरू धेरै भाषा बोल्छौँ र त्यसले गर्दाखेरि प्राचीन कालदेखि नै हामी एक आपसमा आफ्नो कुरालाई आदान प्रदान गर्नुलाई हामी यो साङ्केतिक हिसाब किताबले पनि हामी बोल्दथ्यौँ भन्ने यो साकेला सिलीले पनि दर्शाउँदछ। यहाँ विभिन्न सिलीहरू छन् हाम्रोमा, दिबुङ सिली, बदुङमा सिली, हामीले 4-5 वटा सिली यहाँहरू अगाडि हामी प्रस्तुत गर्दैछौँ। यो यहाँहरूले अवलोकन गर्दै हुनुहुन्छ र यो किराँत राई यायोक्खालाई हामी धन्यवाद पनि दिन चाहन्छौँ यस अर्थमा कि हामी धेरै भाषा बोल्ने राईहरूलाई एक छातामुनि एक विभिन्न भाषा बोल्ने विभिन्न थरीका राईहरूलाई यसरी यो साकेला सिलीमा यसरी रहेको छ भने अहिले यहाँहरूको सामुन्ने यहाँहरू पश्चिम शनिश्चरे नारायणबाट आउनुहुने कलाकारहरूले यहाँहरू अगाडि गर्नुहुन्छ। वातावरण भनेको यो भाले पोथीको र हामी हरेक पूजा माटोदेखि लिएर हरेक कुरालाई हामी विश्वास गर्दछौँ र यो हाम्रो भाले र पोथीको सिली यहाँहरू सामुन्ने यहाँ हाम्रो कलाकार भाइ बहिनीहरूले दर्शाउँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ। र यो हाम्रो यो राईहरूको वपाउमा सिली यस कारणले हुन्छ, हाम्रो हरेक ठाउँमा हाम्रो केही काम गर्दा पनि हामीलाई भालेको जरुरत पर्दछ। त्यसले गर्दाखेरि यो हाम्रो कलाकारहरूले यो वपाउमा सिली यानि कि भाले पोथीको सिली यहाँहरू सामुन्ने बसिसक्नु भएको छ भने हामी अर्को सिलीमा जाँदैछ, दिबुङ सिली। दिबुङ सिली भनेको चाहिँ यो सिकारी सिली हो र यो जङ्गल यो हाम्रो यो विभिन्न भाषा भए पनि हामी एक हौँ र एक हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। र हाम्रो किराँत राई यायोक्खा केन्द्रीय हाम्रो उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र हाम्रो यो हाम्रो कल्चर भनौँ, हाम्रो यो वेशभूषालाई पनि एक लिपिबद्ध गरिदिनु हुन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। र हाम्रो यहाँ यो हाम्रो केन्द्रीय हाम्रो उपाध्यक्षज्यूलाई पनि म अनुरोध गर्दछु कि यो हाम्रो वेशभूषा सबै हाम्रो राईहरूको एक होस्, गहनादेखि लगाएर हाम्रो हरेक कुरो एक होस् भन्ने म यहाँ हाम्रो केन्द्रीय उपाध्यक्षज्यूसँग म अनुरोध गर्दछु। र यो सिली हुँदैछ र यो
किराँत राई यायोक्खा पत्री शनिश्चरेको अबको समय भनेको मात्र तपाईहरुको 3 मिनेट रहेको जानकारी गराउन चाहन्छु। मात्र समय 3 मिनेट।
अब यो सिली रहेको छ बदुङमा सिली, यानि कि पानी पिउने सिली। म सुरन भने हामी राई धेरै भाषा बोल्ने राईहरू छौँ र एक आपसमा भेट्दाखेरि हामीले आफ्नो कुराले उहाँलाई बुझाउन सकिँदैन होला।
त्यसले गर्दाखेरि यो विभिन्न सांस्कृतिक हिसाब किताबले हामी बुझाउने र बुझ्ने गर्दछौँ। त्यसले गर्दा यो जुन कलाकार भाइ बहिनीहरूले यहाँहरूको सामान्य बस गर्दै हुनुहुन्छ र यो हरेक कुरो हाम्रो राईहरूमा यो एकता छ। यो हाम्रो राईहरू, यसकारण हामी धनी पनि छौँ, धेरै भाषा बोल्दछौँ र हामी एक छौँ। त्यसले गर्दा भाषाको हिसाब किताबमा हामी धनी पनि छौँ र यहाँहरू सामान्य हाम्रो भाइ बहिनीहरूले आफ्नो 12 मिनटको जुन समय छ त्यसलाई सदुपयोग गर्दै उहाँहरूले अब मञ्चबाट बाहिरिनुको लागि बाई बाई सिली गर्दै हुनुहुन्छ र कार्य समितिले ल्याएको यो साकेला नृत्य हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै हामीलाई यो कार्यक्रममा सामेल गराउनु हुने यस किराँत राई यायोक्खा बेलबारी नगर कार्य समितिलाई म आफ्नो व्यक्तिगत तर्फबाट र मेरो किराँत राई यायोक्खा पथरी शनिश्चरे नगरको तर्फबाट यो जुन हुँदै गरेको कार्यक्रम भव्य तथा सभ्य तरिकाबाट सम्पन्न त भइ नै रहेको छ र फेरि पनि यो भव्य तथा सभ्य सम्पन्न भइरहेको यस कार्यक्रमलाई हेर्दै म यहाँहरूबाट आउने सालमा पनि यसरी नै यहाँहरूसँग भेट हुने बाचा गर्दै यहाँहरूलाई यहाँ जति पनि उपस्थित हुनुभएको छ यो जेठ 10 गते शनिबार पथरी शनिश्चरे नगरमा पनि हाम्रो यस्तै कार्यक्रम हुँदै गरेको छ र यहाँहरूलाई सम्पूर्णलाई म उपस्थित हुनुको लागि विनम्र अनुरोध गर्दै म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय।
धन्यवाद। पथरी शनिश्चरे नगरपालिकाबाट पाल्नुहुने सम्पूर्ण साकेला सिली नृत्य प्रदर्शनी टिमलाई अबको हाम्रो निर्णायकज्यूहरूको निर्णय सुन्न बाँकी नै रहेको छ। त्यसकारण यो अवधिमा भएको कारणले गर्दाखेरि सम्पूर्ण सहभागी प्रतिस्पर्धी टिमहरूलाई आफ्नै यता स्थानमा गएर एकछिन साकेला सिली नृत्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ साथीहरू साकेला नाचको कम्पिटिसनमा विजेताहरूको यहाँनिर को विजेताहरूलाई पुरस्कार दान गर्न गइराख्नु भएको छ। अहिलेको चाहिँ रहेको छ यो कहाँको हो? उर्लाबारी हो? देखिँदैन त, देखिँदैन। ए उता छेलिएको रहेछ। अहिलेको उर्लाबारी सुन्दर हरैचा लेटाङ,
मैले निर्णायकज्यूहरूको निर्णयलाई यहाँ हजुरहरू समक्ष वाचन गर्न लागिरहेको छु।
यो चाहिँ कहाँको रे? लेटाङ मोरङ। अर्को चाहिँ पथरीको रहेछ।
हामीले सबै विधालाई हेरेर पुरस्कृत गर्ने भनेर अगाडि नै हजुरहरूलाई अवगत पनि गराइसकेका छौँ र मैले उत्कृष्ट साकेला गानातर्फ यसरी मैले यहाँ नाम वाचन गर्दैछु र सँगसँगै नाम वाचन गरिरहँदाखेरि ढोल झ्याम्टा सहित उहाँहरूलाई सम्मान गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
1 2 3 4 5वटा टिमको बाँकी रहेछ।
उत्कृष्ट साकेला गानातर्फ हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ साकेला गानातर्फ हुनुहुन्छ फर्स्ट सुन्दर हरैजा 10 बागझोडा। उहाँको टिमहरूलाई यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट साकेला गाना फर्स्ट सुन्दर हरैजा 10 बागझोडा र
सुन्दर हराइसा त मैले सुरुमा भेटिनँ।
तिलक याम्फू राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रम स्थलबाट नगइदिनु हुन हार्दिक अनुरोध गर्दछु, किनभने थप आउनुहुने प्रथमहरूलाई पनि हजुरहरूले थप हौसला ऊर्जा प्रदान गर्नुपर्ने हुन्छ। त्यसकारण आफूले पुरस्कार लिए पश्चात पनि यस कार्यक्रम मञ्चबाट नगइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
सुन्दर हराइसा हर्षका साथमा घुमिराख्नु भएको छ, देख्न सक्नुहुन्छ।
त्यसै गरी हामीले भर्खरै साकेला गानातर्फ उत्कृष्ट बस छोडे सुन्दर खरैचा बस बागझोडालाई झ्याप्टा सहित सम्मान पत्रले र बाहिर सम्मान पत्रले हामीले उहाँहरूलाई पुरस्कृत गरेका छौँ। कृपया हजुरहरूले पुरस्कृत भइसके पश्चात यो कार्यक्रम मञ्चलाई छोडेर नगइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु, किनभने पछाडि पुरस्कृत हुनुहुने सहभागी टिमहरूलाई पनि ऊर्जा हौसला दिनेछ हजुरहरूको उपस्थितिमा भन्दै। त्यसै गरी उत्कृष्ट सिनेमामा पत्री नगरपालिकाबाट हुनुहुन्छ उत्कृष्ट सिनेमामा
यो तिजको खुसियाली यसरी मनाइराख्नु भएको छ।
उत्कृष्ट
सुन्दर हराइसा
यस स्टेजमा आएर प्रतिनिधिज्यूहरूलाई यस स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। पत्री सिनेमाका नाम कृष्ण राई, उहाँ पत्रीबाट हुनुहुन्छ भने त्यसै गरी उत्कृष्ट
उत्कृष्ट दिल्ली नाचमा धरान 15बाट
यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अथवा प्रमुख हुनुहुन्छ अथवा प्रतिनिधित्व गर्दै आउनुभएको प्रतिनिधि हुनुहुन्छ भने कृपया यस मञ्चमा आइदिनु होला।
विजय हुनुभएको छ।
धरान 17 सिनेमामा कृष्ण राईज्यूलाई हाम्रो मौलिक परम्परागत खुर्पा साथै प्रमाणपत्र र फेटा लगाएर उहाँलाई पुरस्कृत गरिएको छ सिनेमालाई। त्यसै गरी धरान 17 सिनेमालाई पुरस्कार प्रदान गरिदिनु हुनका लागि आजका यस कार्यक्रमका सभाध्यक्ष तिलक साप्ताङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। तिलक साप्ताङ राईज्यू को हुनुहुन्छ होला ढोलेतर्फ? ढोलेतर्फ उत्कृष्ट ढोलेतर्फ श्री बागझोडाका दिल्ली चामिङ राईज्यू। बेलबारी नगरपालिकाकी लेखा अधिकृत श्री धनमाया राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीले ढोले उत्कृष्ट ढोले बागझोडा दिल्ली चाल्मिङ राईज्यूलाई फेटा प्रमाणपत्र र खुकुरीद्वारा हामीले उहाँलाई पुरस्कृत गरिएका छौँ।
ढोल झ्याम्टा, उत्कृष्ट ढोल झ्याम्टामा यसपालि बाजी मार्न सफल हुनुभएको छ उर्लाबारी नगरपालिका। उर्लाबारी नगरपालिकाका प्रमुख तथा प्रतिनिधिज्यूलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो पुरस्कार प्रदान गरिदिनु हुनका लागि बेलबारी कार्यपालिका सदस्य श्री विजय तोलाङ्गीज्यूलाई हार्दिक अनुरोध गर्दछु। ढोल झ्याम्टामा उत्कृष्ट हुनुहुने उर्लाबारीका प्रमुख प्रतिनिधिज्यूलाई ढोल झ्याम्टे सहभागी हजुरलाई चार मानाको कठुवा, चार मानाको दुईटा कठुवाद्वारा सम्मानित गरिएको छ। धन्यवाद।
उर्लाबारीको साकेवा नाच्नेहरू धेरै नै उत्साहित रहनु भएको छ।
त्यसै गरी उत्कृष्ट वेशभूषा, उत्कृष्ट वेशभूषामा बाजी होला। उत्कृष्ट वेशभूषामा बाजी मार्न सफल पत्री नगरपालिका पनि चार मानाको एउटा कठुवा प्रदान गरिएको छ। फेरि पनि उहाँलाई भन्दै उत्कृष्ट सामान, उत्कृष्ट सामान को हुनुहुन्छ होला? आजको उत्कृष्ट सामग्रीतर्फ हुनुहुन्छ, उत्कृष्ट सामग्रीतर्फ किराँत राई यायोक्खा नगर समिति लेटाङ। कृपया यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट सामग्रीतर्फ किराँत राई यायोक्खा नगर कार्य समिति लेटाङ। उत्कृष्ट वेशभूषा, सरी उत्कृष्ट सामग्रीमा उत्कृष्ट रहनुहुने लेटाङ नगरपालिका कार्य समितिलाई चार मानाको एउटा कठुवा र सिल्ली सान्त्वना पुरस्कार किराँत राई यायोक्खा नगर कार्य समिति उर्लाबारी द्वारा उहाँहरूलाई फेरि पनि सम्मान गरिएको छ। फेरि पनि जोर सान्त्वना त सकिसकेको छ हैन। सिल्लीमा तेस्रो पुरस्कार, सिल्लीमा तेस्रो पुरस्कार भन्नुहोस् त, ठ्याक्कै थाहा पाउनु भएछ हौ। सिल्ली सान्त्वना पुरस्कार लेटाङ नगरपालिका।
तेस्रो पुरस्कारमा चाहिँ लेटाङ हुनुभएको छ।
तेस्रो पुरस्कार ग्रहण गरिदिनु हुनका लागि लेटाङ नगरपालिकालाई यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र तेस्रो पुरस्कार प्रदान गरिदिनु हुनका लागि त्यसै गरी द्वितीय, अघि यताबाट कुरा आएको थियो, द्वितीय पुरस्कार अघि कस्तै मिस्टेक भयो भने के गर्ने? एक राउन्ड साकेला सिली नाच्ने है त फेरि। त्यसै गरी द्वितीय पुरस्कार किराँत राई यायोक्खा नगर कार्य समिति पथरी।
शनिचरी
प्रथम पुरस्कार
उहाँहरू चाहिँ धरान 15बाट आउनुभएको हुनुहुन्छ, पाहुना हुनुहुन्छ।
भएन भने धरान 15 प्रथम भएन भने के गर्ने? धरान 15 प्रथम भएन भने त्यो बोक्नु भएको खुकुरीले काट्ने हो। हजुर, पहिलो स्थान प्राप्त गर्न सफल हुनुभएको छ किराँत राई यायोक्खा वडा कार्य समिति धरान 15। सम्पूर्णमा धन्यवाद।
आजको साकेला नाचको पहिलो
धरान 15का प्रमुख तथा प्रतिनिधि हुनुहुन्छ भने कृपया यस मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको पहिलो प्रथम पुरस्कार आजका यस कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका मुख्य आकर्षक, बेलबारी नगरपालिकाका हामी सबैका अभिभावक नगरपिता श्री दिल प्रसाद राईज्यूलाई प्रथम पुरस्कारले पुरस्कृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धरान 15 आजको उत्कृष्ट साकेला नाचको प्रथम हुनुभएको छ। धरान 15लाई धेरै धेरै बधाई छ।
र जति पनि तपाईँहरू आजको यस कार्यक्रममा सहभागी भएर आफ्नो अमूल्य सामान समय प्रदान गर्दै यस स्थानसम्म आएर हामीलाई सहयोग गर्नुभएको छ, तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। पहिलो पुरस्कार सिलिमी पमी झ्याप्टा सहित प्रमाणपत्र रहेको छ।
धरान 15लाई बधाई छ।
फेरि पनि तपाईँहरू सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्दछौँ। किराँत राई यायोक्खा नगर कार्य समिति। हजुर, सबै सिलीको आफ्नो विशेषता हुन्छ, सहभागी सम्पूर्णको आफ्नो विशेषता हुन्छ।
आजको विनर हुनुभएको छ धरान 15बाट।
तपाईँहरूको अध्यक्षज्यूको निर्देशन अनुसार
खुसीको नाच भएको छ, देख्न सक्नुहुन्छ।
दोस्रो चरणको कार्यक्रम पनि अध्यक्षज्यूको निर्देशन अनुसार यहाँ आज जति पनि हामीलाई सुरक्षा दिनको लागि हुनुहुन्छ, सबै सुरक्षाकर्मीहरू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर अमूल्य समय व्यक्त गरेको कारण पनि हाम्रो अमूल्य समय दिनुहुने विशिष्ट ज्यूहरू सम्पूर्णलाई सेवा।
ल बधाई छ धरान 15लाई आजको साकेला सिलीमा प्रथम हुनुभएकोमा। अब म पनि घरतिर लाग्नेछु भन्दै आजको साकेलाबाट बिदा हुँदैछु। फेरि पनि अर्को साकेलामा हामी यसरी नै भेटघाट गर्नेछौँ भन्दै आजलाई म पनि बिदा हुँदैछु तपाईँहरू समक्ष। Bye bye.